सम्पूर्णमा म दिपेश कुँवरको तर्फबाट हरिओमको नमन। आज म तपाईहरुलाई 22 धारा देखाउँदै 22 धाराको परिचय दिँदै भजन सुनाउन र देखाउन गइरहेको छु। कृपया सम्पूर्ण अन्तिमसम्म भिडियोलाई हेरिदिनु होला। र 22 धाराको परिचय दिनुभन्दा पहिले म मेरो देश नेपालको बारेमा केही मेरो मनमा लागेका केही छोटो कुराहरू भन्न गइरहेको छु। मेरो देश नेपाल देवभूमि नेपालको बारेमा वर्णन गरेर त म कहिल्यै अगाउँदिनँ। सामाजिक, सांस्कृतिक, भौगोलिक तथा प्राकृतिक सम्पदाले भरिपूर्ण मेरो देश नेपालको एउटा छुट्टै इतिहास छ। 4 जात 36 वर्णको फुलबारी भनेर चिनिने मेरो देश नेपालमा हिन्दू, बौद्ध, इसाई, इस्लाम, सिख, जैन, किराँत र अन्य धर्मावलम्बीहरू अवस्थित छन्। तर पनि म मेरो देश नेपालमा सम्पूर्ण नेपालीहरू नै बस्छन् भनेर भन्न चाहन्छु। हिमालय हिमालको नेपाल, बुद्धभूमि नेपाल, सीताभूमि नेपाल र मन्दिर नै मन्दिरको देश नेपालको बारेमा त म जति वर्णन गर्छु त्यति नै आफूमा आनन्द महसुस प्राप्त गर्छु। अहिले यस नेपालको वर्तमान समयमा आर्थिक र राजनीतिक अवस्था भताभुङ्ग भए तापनि अन्य सामाजिक, भौगोलिक, प्राकृतिक र सांस्कृतिक अवस्था भने मजबुत नै छ। मैले विभिन्न कार्यक्रमहरू हेर्दै गर्दा, सुन्दै गर्दा र आफूले जाने बुझे अनुसार मेरो देश नेपाल देवभूमि नेपाल हो। मेरो देश नेपालमा त्यस्तो कुनै भगवान छैन जुन भगवानको खुट्टा मेरो देश नेपालमा नपरेको होस्। त्यसैले मेरो देश नेपाल देवभूमि नेपाल हो भन्न म रुचाउँछु। विश्वका सर्वोच्च 10 सर्वोच्च हिमशिखरहरूमध्ये 7वटा त नेपालमा नै पर्छ र यसमा मलाई गर्व छ, गर्व लाग्छ। त्यसैले म मेरो देश नेपालको त जति वर्णन गर्दा पनि थाक्दिनँ, मनमा आनन्द महसुस गर्छु, खुसी हुन्छु। र म मेरो देश नेपालको बारेमा यति नै बोल्दै अब 22 धाराको बारेमा केही छोटो परिचय दिन गइरहेको छु। र अहिले चाहिँ 22 धारामा पानी परिरहेको छ, मिरिमिरी पानी परिरहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण 22 धाराको आफ्नो छुट्टै परिचय रहेको छ। यहाँको अति स्वच्छ हावा, साना ठुला धेरै किसिमका बोट बिरुवाहरूदेखि लिएर विभिन्न किसिमका फुलका बगैँचाहरू, विभिन्न साना ठुला पोखरीहरू र पोखरीमा रहेका 50 भन्दा बढी किसिमका माछाहरूले कसको पो मन आनन्द नहोला र। यहाँका मठ मन्दिर जहाँ दिनौँ सयौँभन्दा बढी भक्तजनहरूले पूजा आराधना र दर्शन गर्छन्। वर्षेनी 50औँ सयौँ विवाह व्रतबन्धदेखि लिएर अन्य विभिन्न शुभ कार्यहरू पनि यस 22 धाराको मन्दिरबाट नै सम्पन्न गरिन्छ। मलाई त लाग्छ यहाँ जतिसुकै मनोरोग, डिप्रेसन, डर, चिन्ता लिएर आएका मानिसहरू पनि यस 22 धाराको प्राकृतिक मनोरम दृश्य तथा सौन्दर्यलाई देखेर आनन्द महसुस गर्छन् र खुसी हुन्छन्। यहाँ बिहानी पख सधैँ भजन कीर्तन हुने गर्छ। त्यसैले भजन कीर्तन मन पर्ने भक्तजनहरू यहाँ आएर भजन कीर्तन सुन्छन् र खुसी भई आनन्द महसुस गर्छन्। र अब म तपाईँहरूलाई 22वटा धारा देखाउन गइरहेको छु।
अहिले चाहिँ 3-4 वटा धारा मात्रै पानी आएको रहेछ। अति सुन्दर बाइस धारा, मनै लोभ्याउने बाइस धारा, मन आनन्दित गराउने बाइस धारा, सो ब्युटिफुल बाइस धारा। आज चाहिँ सिमसिम पानी परिरहेको कारणले यहाँ एक्सर्साइज गर्ने मानिसहरू आएका छैनन्। अन्य दिनमा भने लगभग 50देखि 100को हाराहारीमा मानिसहरू एक्सर्साइज गरिरहेका हुन्थे। This is the beauty of Baisdhara. Chandraman Singh मास्केको श्रद्धा भक्तिले मूर्ति कुरी चढाएको 2024 साल माघ पूर्णिमा 1968 फेब्रुअरी। चन्द्रमान सिंह मास्के को तर मैले चाहिँ चिनेको छैन है चन्द्रमान सिंह मास्के। यस बाइस धारामा चाहिँ हामीले भानुभक्त र घाँसी कथा पनि पाउन सकिन्छ। र अब म तपाईँहरूलाई भानुभक्त र घाँसीको मूर्ति देखाउन गइरहेको छु। घाँसीले बनाएको पोखरी र भानुभक्तले त्यस घाँसीको बारेमा लेखेको कविता, जहाँ भानुभक्तको मूर्ति र घाँसीले खनेको इनारको स्याम्पल पनि यस बाइस धारामा रहेको छ। मैले जाने बुझे सुने अनुसार घाँसीले तनहुँ जिल्लाको बल्दी खोलाको किनारामा इनार खनाएको र त्यसैलाई समेटिएर भानुभक्त आचार्यले घाँसी कविता गाउनुभएको रे।
तपाईँ देख्न सक्नुहुन्छ भानुभक्त आदिकवि भानुभक्त आचार्यको मूर्ति र घाँसीले खनेको कुवाको इनार। घाँसीले यहाँ त कुवा खनेको होइन, तर पनि यसलाई चाहिँ के भन्ने स्याम्पल। म तपाईँहरूलाई भानुभक्त आचार्यले घाँसीका बारेमा गाउनुभएका एउटा सानो छोटो कविताको टुक्का सुनाउन चाहन्छु यसै सन्दर्भमा। भर जन्म घाँसतिर भई दी धन कमायो, भर जन्म घाँसतिर भई दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। मलाई यो कविता एकदम मनपर्छ। म बेला बेलामा सुनिरहने गर्छु र आफूले वाचन पनि गरिरहने गर्छु। र अब चाहिँ म तपाईँहरूलाई भजन कीर्तनतिर लान चाहन्छु। यहाँ दिनौँ भजन पनि हुने गर्छ। फुलको बगैँचा, यहाँको अति स्वच्छ हरियाली वातावरण, शीतलामाई मन्दिर, बालनीलकण्ठको मूर्ति, विभिन्न 8-10 वटा भन्दा बढी पोखरी र यहाँ रहेका 50 वटा भन्दा बढी किसिमका माछा, शीतलामाई मण्डलीको भजन, भगवानमा आस्था बोकेर आउने भक्तजनहरू, मन आनन्द खुसी शान्त पार्न आउने पर्यटकहरू, घाँसी र भानुभक्तका मूर्ति, भानुभक्तका कथा, मन नै प्रफुल्लित गराउने फुलका गुच्छाहरू, स्विमिङ पुल, पर्यटकहरूलाई आनन्द महसुस गर्न तथा फोटो खिच्नका लागि पार्कहरू र यहाँका यी 22 वटा धारा, जुन धाराको पानीले मुख धुँदा पनि स्वर्गमा पुगिन्छन् भन्ने मान्यता राख्छन् भक्तजनहरू। यस्ता विशेषताहरू र अझ अन्य धेरै विशेषताहरू भएका यस 22 धारामा आउन कसलाई पो मन नहोला र। त्यसैले जीवनभर कम्तीमा एकपटक 22 धारा आई यहाँको अवलोकन गर्नुहोला, भ्रमण गर्नुहोला। अति स्वच्छ तथा सुन्दर 22 धारा। र अब म तपाईँहरूलाई 22 धाराको मन्दिर र 22 धारा भन्ने भजन सुनाउन देखाउन गइरहेको छु। शीतलामाई मन्दिर, जहाँ अन्य समयमा 100 भन्दा बढी भक्तजनहरू आइ दर्शन गर्ने गर्छन् र अहिले चाहिँ कोरोनाको समय, लकडाउनको समय र आज पानी पनि परिरहेको हुँदा भक्तजनहरू चाहिँ कमै छन्। दुई चारजना भक्तजनहरू फ्याट्टफुट्ट आइरहनु भएको छ। शीतलामाई देवी। हरिओम हरिओम हरिओम। र भजन पनि गुन्जिरहेको छ।
बाइसधाराको पोखरी जहाँ 150 भन्दा बढी माछाहरू अवस्थित छन्, 50 भन्दा बढी किसिमका माछाहरू। यति सफा स्वच्छ सुन्दर र रमणीय बाइसधारामा सबैजना आई भ्रमण गर्नुहोला। बाल नीलकण्ठ भगवान। भजन पनि घन्किरहेको छ। जय हनुमान ज्ञान गुण सागर, जय कपीश लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमतिका संगी, कञ्चन वरण विराज सुवेश, कानन कुण्डल कुञ्जित केश, हात वज्र औ ध्वजा विराजे, काँधे मुज जनेऊ साझे। हरिओम हरिओम हरिओम। अब म तपाईँहरूलाई भजन सुनाउन देखाउन गइरहेको छु, कृपया सम्पूर्णले हेरिदिनु होला।
जय जल भैरव माताको जय, बाराही माताको जय, भद्रकाली माताको जय, भगवती आमाको जय, ब्रह्माणी माताको जय, इन्द्रायणी माताको जय, दक्षिणकाली माताको जय, विन्ध्यवासिनी माताको जय, सङ्कटा माताको जय, बगलामुखी माताको जय, सद्गुरु भीमसेन महाराजको जय, विश्वकर्मा भगवानको जय, लक्ष्मी माताको जय, सरस्वती माताको जय, नागराज भगवानको जय, सम्पूर्ण देवी देवताहरूको जय हो, भक्त र भगवानको जय, प्राणी मात्रको जय।
र म आउँदा चाहिँ भजन अन्तिममै पुगिसकेको रहेछ। र यति भन्दै यति देखाउँदै अब म चाहिँ बिदा हुन चाहन्छु। हरिओमको नमन सम्पूर्णमा। हरिओम।
दर्शन गरे पाउमा परे, दर्शन गरे पाउमा परे, सोचेको वर मागौँ, हामीले सोचेको वर मागौँ। शीतला आमाको दर्शन गर्न जाउँ। कल्याणकारी शीतलामा दर्शन गर्न पाऊँ। कल्याणकारी शीतलामा दर्शन गर्न पाऊँ। मनभित्र तिमी, तनभित्र तिमी, मनभित्र तिमी, तनभित्र तिमी, सेवा गर्न पाऊँ आमा, सेवा गर्न पाऊँ। मनभित्र तिमी, तनभित्र तिमी, मनभित्र तिमी, तनभित्र तिमी, सेवा गर्न पाऊँ आमा, सेवा गर्न पाऊँ। शीतला आमाको दर्शन गर्न जाउँ, दर्शन गरे पाउमा परे, दर्शन गरे पाउमा परे, सोचेको वर मागौँ, दुखी अनाथको रक्षक हौ तिमी, दुखी अनाथको रक्षक हौ तिमी, हे शीतलामा। दुखी अनाथको रक्षक हौ तिमी, हे शीतलामा। अक्षता धूप फुलबत्तीले, अक्षता धूप फुलबत्तीले चढाउन आयो आमा, हामी चढाउन आयो आमा। दुखी अनाथको रक्षक हौ तिमी, हे शीतलामा। अक्षता धूप फुलबत्तीले, अक्षता धूप फुलबत्तीले चढाउन आयो आमा, हामी चढाउन आयो आमा। शीतला आमाको दर्शन गर्न जाउँ, दर्शन गरे पाउमा परी, दर्शन गरे पाउमा परी, सोचेको वर मागौँ, हामीले सोचेको वर मागौँ। करुणाकारी दयाको खानी, हे शीतला भवानी। करुणाकारी दयाको खानी, हे शीतला भवानी। भक्त जन्मिले शरणमा आए, भक्त जन्मिले शरणमा आए, पाउमा ल्याउ तिमी, हामीलाई पाउमा ल्याउ तिमी। भक्त जन्मिले शरणमा आयो, भक्त जन्मिले शरणमा आयो, पाउमा ल्याउ तिमी, आमा पाउमा ल्याउ तिमी। शीतला आमाको दर्शन गर्न जाउँ, दर्शन गरे पाउमा परे, दर्शन गरे पाउमा परे, सोचेको वर मागौँ, हामीले सोचेको वर मागौँ, हामीले सोचेको वर मागौँ। श्री शीतला माताको जय, पञ्चबुद्ध भगवानको जय, नित्यनाथ भगवानको जय।
जय जय जय। यस्ता आनन्दित हुने मन लोभ्याउने फुलको बगैँचाले कसको पो मन नछुला र कसको पो मन आनन्द नहोला र। हर हर भोले नमः शिवाय। मैले जाने बुझेर सुने अनुसार चाहिँ यहाँ 50 भन्दा बढी किसिमका माछाहरू पाइन्छन् रे। What a fantastic. Wow.
र यति भन्दै आजको भिडियोलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।